थाहा छ तपाईँलाई? फलामलाई सुन बनाउने?
खोइ छ कि कुनै, तर होइन, खोज्यो भने पाइन्छ भन्छन् के अरे। एउटा चराले चाहिँ त्यो आफ्नो अन्डा फुटालेर बच्चा निकाल्नलाई त्यो पारसमणि प्रयोग गर्दो रहेछ नि होइन। मैले पछि त्यसको रिसर्च गरेको थिएँ।
होइन हो र, के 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 भन्नु त एकचोटि आउँछ, मैले नौलो कुरो सुन्नु पाएँ त।
हजुर, पारसमणि पत्थर।
त्यो होइन, के के कथा भन्दै हुन्थ्यो नि, के हो एउटा चरा के भन्दै भर्खर?
त्यो चराले चाहिँ अन्डा फुटाल आफ्नो अन्डा त्यो चाहिँ बच्चा निकाल्नको लागि त्यो पारसमणि उसलाई चाहिँदो रहेछ कि। अनि त्यो पारसमणि चाहिँ त्यो चराले मात्रै होइन होइन, युट्युबमै हेर्नु, युट्युबमै थियो।
खै युट्युबमा त के के भन्छ भन्छ नि, भन्नु न के हो कसो बुझौँ न त। तपाईँको नामै पारस।
अनि त्यो चराले चाहिँ त्यो अन्डा अन्डा फुटाल्नको लागि चाहिँ अनि त्यो पारसमणि चाहिँदो रहेछ त्यसलाई। अनि त्यो चाहिँ त्यसले अनि मान्छेले चाहिँ पारसमणि त त्यत्तिकै पत्ता लगाउँदैन, अनि त्यो चराको मार्फत चाहिँ पत्ता लगाउँदो रहेछ कि। त्यो अन्डा फुटाल्नको लागि चाहिँ उसले चाहिँ पारसमणि लिएर आउँदो रहेछ। अनि त्यसपछि चाहिँ बच्चा कोराल्दो रहेछ त्यो पत्थरसहित राखेर। अनि त्यसपछि मान्छेले त्यो त्यो पत्थर पायो भनेदेखि चाहिँ जस्तो जुवाडेलाई चाहिँ बाघको जुङ्गा खोसेर लिएर आयो भने दाउ लाग्छ भने जस्तै पारसमणि चाहिँ प्रत्येकको हातमा भयो भने प्रगति उन्नति हुने रहेछ भन्ने कथन रहेछ के अरे। अब
त्यो अर्कै कुरो हो, पारस मणि भने फलामलाई सुन बनाउने कसरी काम गर्छ थाहा छ? भयो छोडौँ,
त्यसको होला नि केही म्याजिक सेजिक कि जस्तै के।
कुनै बेला भनौँला, अहिले अब बोर हुन्छ। अरू अरू कोही कोही बोल्नु न।
त्यो रियल नै हो र?
नदेख्दासम्म रियलै हो, हेर्नुहोस्, देखेपछि के हुन्छ।
अनि के रहेछ भनेर हेरेको थिएँ, पारस मणि भनेर पनि सर्च हानेको युट्युबमा मुभी पनि रहेछ फेरि।
फलामलाई सुन बन्छ कि?
संजोग भन्ने मुभी पनि छ नि पाराजी।
छ छ छ छ।
छ छ, जोग भन्ने नि छ, अनुराग भन्ने नि छ, सबै छ भन्नलाई।
नाम छैन जसमा फिल्म नहोस् कि, शब्दकोशको सबै नाममा फिल्म छ कि।
होइन, नेपाली मुभी रहेछ, इन्डियन मुभी रहेछ त्यसमा चाहिँ।
इन्डियन भने त्यही भनेको थिएँ, इन्डियन हिन्दी शब्दकोशको प्रत्येक नाममा एउटा मुभी छ अरे, मतलब कोर हिन्दीको नाममा पनि।
यस्तै गोल्डन।
कति गफाडी हान्छ गफाडी यार।
ल।
प्रभु केबल कारको क्या मलाई एसएमएस आएको आइ गर्थ्यो क्या, प्रमोटर सेयर लिनु, प्रमोटर सेयर लिनु, हाम्रो यस्तो खुल्या छ भनेर। त्यो कस्तो खालको हो? अघि यहाँ प्रभुको केबल कारको आयो कुरा, अनि त्यो भएर मैले यहाँ म्यासेज लेखेको थिएँ। वाट्सएपमा आएको आइ गर्थ्यो म्यासेजहरू, प्रभु केबल कारको प्रमोटर सेयर लिनु भनेर।
सरहरू सब साइलेन्ट हुनुहुन्छ कि मैले नसुनेको हो? युवराज भाइ, ओ कान्छो,
दाइ, हजुर हजुर भन्नु न दाइ हजुर।
के हो तिमी भर्खरको जल्दो बल्दो केटो यार, चुप लाएर बसेको हुन्छ यार।
अलिकति बिजी भएर दाइ, अलि यसो अलिकति बिजी भयो होइन, त्यही भएर हो दाइ।
एउटा हात मोबाइलमै त होला नि तिम्रो।
अनि अर्को हात पनि मोबाइलमै छ नि दाइ। हेलो मन्त्री दाइ, ल मन्त्री दाइ कुरा राख्नु पर्यो नि त मन्त्री दाइ, के हो तपाईँ पनि नबोल्ने यार।
ओहो, जोयस राजाले पनि यो के के हो भाषा लिएर आउनुहुन्छ खोइ के हो, अलिकति शङ्का लागिरहेछ मलाई यहाँ। कुरो के हो जोयस राजा, मनिष राजा? अब रामहरि शर्मा
आयुष दाइ जोडिसक्नु भएको छ ल, आयुष दाइ पनि हुनुहुन्छ यहाँ मन्त्री।
के भयो मेरो प्रफिट आज?
होइन, त्यो अरू खासै केही भएको छैन। अब तपाईँ आइराख्नु पर्यो भन्ने हो कि अब बजारमा होइन। अब यो बेरिस बजार कति तलसम्म जान्छ भन्ने लाग्छ तपाईँको नजरमा होइन? तपाईँले के देखिराख्नु भएको छ? मैले त देखिरहेको छु अब अहिले चलिरहेको बेरिस बजार थोरैमा पनि पहिलाको बटम भनेको 1806 भनेपछि त्यहाँबाट पनि 20-25% तल भनेपछि लगभग 18 तिया तपाईँको 54 भनेपछि त हिसाबले त धेरै तल जान्छ हेर्नुहोस् होइन।
के धेरै तल जान्छ?
अब यो अहिले चलिरहेको बेरिस बजार चाहिँ कतातिर जान्छ भन्ने सन्दर्भमा अघि कुरा भइरहेको थियो। तपाईँलाई चाहिँ के लाग्छ ल भन्नुहोस्, यो बेरिस बजार कति तलसम्म जान्छ होला?
बेरिस बजार?
हजुर,
बेरिस बजार घोषणा कहिले गर्यो तिमीले? मलाई थाहै थिएन।
मैले भन्ने कुरो होइन, यो त तपाईँको अहिले धेरै भइसक्यो त, 1.5-2 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा बढी हुन लागिसक्यो तपाईँको जुन त्यो 3048बाट बजार झरिसकेपछि
अनि स्टकहरूले सर्किरहनेछ त, नयाँ आइपिओहरूले सर्किरहनेछ त। त्यो सुन्नु न, अपीहरू 600 पुगेको थियो, एनआइसिएससी 1000 पुगेको थियो, नबिरेको 1000।
एनआइसिआई चाहिँ 1000 पुगे छैन होला।
होइन होइन, पुगेको थियो कि, सुन्नु सुन्नु मेरो कुरा होइन। अनि त्यसपछि एनएसपिसी पनि 400 600 पुगेको थियो अरे। अनि होइन, कुनै जमानामा ब्याङ्कहरू पनि 1000 कति 1500 होइन 5000 पुगेको थियो अरे। भनेपछि तिनीहरू सबै बिएसमा छ नि प्रफिट राजा होइन। अब हामीले चिन्ने भनेको माल हो क्या, माल चाहिँ बिएसमा छैन कि प्रफिट राजा। अब स्टकहरू त अहिले पनि सकिरहनु रहेछ, अहिले पनि सकिरहनु रहेछ त।
यस्तो हो नि त, अब होइन, अब माल चिन्नु पर्यो भन्ने कुरा तपाईँको ठिक हो होइन। अब चिन्नु पर्यो भन्दैमा चिनिन्छ भन्ने कुरो पनि छैन हेर्नुहोस्, कि कसैले चिनाइदिनु पर्यो तपाईँलाई, त्यो चिनाउने मान्छे पनि अब अलिकति गाँटिस हुनु पर्यो होइन। अनि तपाईँको ल पोलिसी रुल्सहरू बनाउने मान्छे पनि हुनु पर्यो हेर्नुहोस् होइन।
प्रफिट राजा ओके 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 भाइ छ त, ओके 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 भाइ छैन घाँटिस।
होइन, ओके राजा जस्तो मान्छेहरू त्यत्रो ठुलो ठुलो किता खरिद गर्ने मान्छेहरूले कहाँ हामीलाई भन्छ, भन्दैन हेर्नुहोस् उनीहरूले।
Okay okay.
कुरो के हो भन्दाखेरि चाहिँ अब बजार 3500 पुगेको इन्डेक्स 28-30 अर्बको कारोबार पनि बजारमा भएको हो। त्यसपछि हाम्रो बजार लगभग 1.5 वर्षसम्म हेर्नुहुन्छ भने साइडवेजमा छ। 2450 3000को रेन्ज, 2500 3000 भन्नुहुन्छ या त 2400 3000 भन्नुहुन्छ, 500-600 पोइन्टको इन्डेक्समा हाम्रो बजार साइडवेज छ। र यसरी एउटा लेभलको 2.5 वर्षको साइडवेज रेन्जलाई बजारले ब्रेक गरेर माथि लागिसकेपछि फेरि पनि बजारले यत्रो समय साइडवेज बिताएको मैले नेप्सेको हिस्ट्रीमा पहिलोपटक देखिरहेको छु है। हुनसक्छ म अलि पछाडि बजारमा लागे तापनि पहिलाको डाटाहरू हेर्दाखेरि, पहिलाको चार्ट हेर्दाखेरि यस्तो चाहिँ देखिएको थिएन। र हाम्रो बजारमा 28-30 अर्बको कारोबार खुम्चिएर 2-2.5 अर्बमा पनि सीमित भएको थियो हेर्नुहोस् एक महिना अगाडिसम्म। र अर्को कुरा के हो भन्दाखेरि बजारमा सबैभन्दा पहिला बुल लिड गरेको या त त्यो सेक्टर चाहिँ प्राइस वाइज तपाईँको चाहिँ इन्डेक्स वाइज त्यसले चाहिँ एउटा पिक लगाएको भनेको हाम्रो एउटा होटेल सेक्टर थियो है। र होटेल सेक्टर पनि हेर्नुहुन्छ भने नेप्सेको इन्डेक्सभन्दा बढी भइसक्यो, त्यो साइडवेज छ, गएर चेक गर्नुहोस्, हेर्नुहोस् ह्याकर दाइ पहिला गएर।
प्रफिट राजा, प्रफिट राजा, यो मार्केट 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 भनेर हामीले मार्केट मार्केट भनेर के पाउँछौ?
अर्को भनेको
पैसा पाउँदैन के अरे।
यस्तो हो, यस्तो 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 हेर्नुहोस्, रुचिको कुरा आउँछ क्या राजा, इन्ट्रेस्टको कुरा। अनि अर्को कुरा के आउँछ भन्दाखेरि लगानीको कुरा, मेहनत परिश्रम फलको लगानी तपाईँले कहाँ तपाईँको इन्जेक्ट गरिराख्नु भएको छ त भन्ने कुरा हुन्छ कि, र उसको ध्यान पनि त्यतैतिर जान्छ।
ओके।
तपाईँले मेहनत परिश्रम र त्यो मेहनत परिश्रमको फलबाट प्राप्त लगानीलाई कहाँ तपाईँले चाहिँ इन्जेक्ट गरिराख्नु भएको छ त नि।
त्यो हाइड्रो इन्जेक्टमा गर्ने दाइ, हाइड्रोमा इन्जेक्ट गर्ने दाइ, हाइड्रोमा।
हो, त्यो भएर चाहिँ कुराहरू चाहिँ त्यतैपट्टि फर्किन्छ क्या मन्त्री राजा। हिजोका दिनमा तपाईँले सानैदेखि राजनीति गरिरहेको भए तपाईँ आज बसन्त भट्टराई र वीरेन्द्र अधिकारीको रूपमा कमेन्ट र माथि गएर बोल्दै बस्नुहुन्थ्यो।
हो र?
तर तपाईँ यहाँ किन हुनुहुन्छ त भन्दाखेरि तपाईँले कमाएको लगानी नेपाल स्टक एक्सचेन्जमा हाल्नु भएछ नि त राजा, त्यो भएर तपाईँ यहाँ हुनुहुन्छ।
होइन होइन, सुन्नु सुन्नु। हो हो
अहिले प्रफिट भाइसँग कुरा गर्दै हुनुहुन्छ, बुल बियर यो त्यो खडखडे लगानीकर्ता यहाँ त्यहाँ ट्रेडर इन्भेस्टर भन्दै हुनुहुन्छ।
हो।
यो शब्दहरू तपाईँको मुखमा गुन्जायमान छन्। यदि तपाईँ राजनीतिज्ञ भएर
उम्,
राजनीतिमा हात हालेको तपाईँको मुखमा कस्ता शब्द आउँथ्यो भन्दाखेरि केपी र प्रचण्ड, सेरे र रवि, सहकारी र केचिया कुचिया आउँथ्यो हेर्नुहोस्, होइन?
उम्, हो।
त्यो भएर कुराहरू यी हुन् हेर्नुहोस्।
यस्तो कुराहरू हामीले प्रफिट दाईसँग सिक्नुपर्छ क्या मन्त्री दाई। तपाईँ यार कहाँ कहाँ हराउनु भएको त? यस्तो कुराहरू सिक्नुपर्छ।
होइन, तिमीलाई के भयो? तिमीले मलाई भनिराख्नु पर्दैन, प्रफिटले भनिरहेछ त। तिमीले मलाई भन्ने होइन क्या भाइ।
के हो फेरि केटाहरू दाजुभाइ झगडा नगर न, के हो दुईजनाले कुकुर
म म म
हामी कहाँ त झगडा भएको छैन,
बिरालो जस्तो के हो
मलाई
झगडा भएको छैन।
नेपाली दुइटै कुकुर
भन्न,
हामी
बिरालो जस्तो छौ यार।
मलाई क्लब
दाजुभाइको एकदम
एउटाले
हाउसमा होइन
गहिरो सम्बन्ध छ हाम्रो।
एउटा बोलेको सुन्नै नसक्ने, एउटाले अर्को बोलेको सुन्नै नसक्ने, अर्कोले अर्को बोलेको, दुईजना झगडा गरिरहेछ देख्नै नहुने दुइटैलाई यार।
होइन होइन, मलाई प्रफिटले जे भन्दा पनि हुन्छ होइन, तर मलाई अरू
के भएको दुईजनाको दाजुभाइ हो त केटा तिमीहरू?
होइन। प्रफिट भाइ, प्रफिट भाइ, तिमीले मलाई जे पनि भन्दैन आज।
पहिला रोहन सर पनि आउनुहुन्थ्यो, कहाँ जानुभएको छ रोहन सर चाहिँ? मैले म्यासेज नै त्यहाँ लेखेको छु, हेर्नु त। एकचोटि रोहन सर अनि प्रफिट सर अनि के अरे दिपेन्द्र सर एकदमै हुनुहुन्थ्यो नि। रोहन सर अहिले आउनु
अनि त्यतिखेर फाइनेन्स हातमा थियो नि त राजा, फाइनेन्सका स्टकहरू हातमा थिए, अलिकति कमाउने बेलासम्म बस्नु परेन कस्तो कुराहरू।
अँ अँ त नि। अनि अहिले रोहन सर चाहिँ कता जानुभएको छ? यहाँ क्लब हाउसतिर आउनुहुन्छ कि आउनुहुन्न?
छोडौँ त्यो कुराहरू छोडौँ,
को को आउनुहुन्छ, को को आउनुहुन्न के थाहा हामीलाई? हामीलाई त
म पनि हराएको थिएँ, बल्ल बल्ल आएँ।
होइन, हामीलाई के थाहा को को हराउँछ भनेर। अरू कुरा गर्नु न, अरू कुरा गर्नु। हाम्रो प्रफिट राजासँग कुरा गर्नु न, कुरा मिल्दैन भने नगर्नु।
होइन? आउने जाने क्रम चलिरहन्छ, जे कुरामा पनि हुन्छ हेर्नुहोस् यस्तो कुराहरू होइन। र भनेको
होइन, म हराएको त मेरो त यस्तो भएर हो, यहाँ नेपालको चलेन अनि भेरिफिकेसन कोड आएन, विदेशमा कोही पनि भएन नि, बल्ल बल्ल अनि यहाँ बल्ल बल्ल मिलाएर अनि बल्ल उ गरेको कि खोलेको नि त। अहिले कोरियाबाट हो मेरो यो चाहिँ चलेको।
कोरियाबाट हो?
अँ।
ए कोरियाको।
होइन, म त नेपालमै छु। यहाँ कोरिया भाउजू हुनुहुन्थ्यो, भाउजूबाट खोलेको कि।
तपाईँ ए
दाइले पनि आफ्नै चलाउने, अनि दुइटा दाइले आफ्नै चलाउनुहुन्थ्यो, भाउजू मात्र बाँकी रहनुहुन्थ्यो, भाउजूकोबाट खोलेको।
होइन, अनि तपाईँ क्लब हाउसमा नआएको त धेरै भयो नि। तपाईँ क्लब हाउसमा नआएको धेरै भयो नि त पाराजी। तपाईँको कुराहरू त।
अँ।
अन्त क्लब हाउस बिना कसरी अनि युट्युबमा सुन्नुहुन्थ्यो?
होइन, क्लब हाउस त के हो र, यहाँ त गफ सुन्ने, यसो रमाइलो लिने हो नि, यहाँबाट के प्रफिट हुन्थ्यो र।
प्रफिट किन हुँदैन? प्रफिट भाइको
तपाईँसँग त मेरो कुरा हुन्थ्यो नि होइन? तपाईँले बिर्सिनु होला मलाई।
नाम किन प्रफिट छ भन्नु त?
हजुर।
प्रफिट भाइले किन नाम प्रफिट भएको भन्नु त? भन्दाखेरि प्रफिट भाइ नै होइन, यहाँ सबैलाई यहाँ प्रफिट गर्नको लागि कुराहरू सिकाउने हो कि। खै प्रफिट गइसक्यो, गइसकेको छ।
होला हो। होइन, कतिले कमाउनु भएको छ, मैले चाहिँ कमाएको छैन नि। तर आश चाहिँ हो, आश चाहिँ राख्न पाइयो नि।
तल स्वरूप दाइले भर्खरै कमेन्ट पढ्नुहोस् होइन।
तपाईँलाई याद छ?
सेयर मार्केट पनि
प्रफिट राजा, प्रफिट
आज एउटा सेयर बेचेँ
सेयर मार्केटमा
राजा,
आज।
अझै बढी बढी सुन्नुहोस् न
प्रफिट राजा, सुन्नु न प्रफिट राजा, प्रफिट राजा, तपाईँले चाहिँ नि होइन होइन पोखराको भाइलाई होइन प्रफिट भएन भनेर भन्दाखेरि कस्तो लाग्छ?
हजुर, होइन ठिक छ, त्यो बिस्तारै हुने कुरा हो प्रफिट भनेको। सुन्नुहोस् न, हाम्रो स्वरूप दाइले लेख्नु भएको छ होइन, expressing and describing analysis useless in general, It's just expressing own motive भन्नुभएको छ। हेर्नुहोस् त कस्तो मजाको कुरा गर्नुभएको छ। हो, त्यही भएर यहाँ आएर जसले जे भने पनि
तिमीलाई पनि भने हो क्या प्रफिट, अरूलाई होइन।
होइन, त्यो सबैलाई हो कि त्यो भनिसक्नु भएको, त्यहाँ भनिसक्नु भएको छ, त्यहीँ स्टेटमेन्टमै छ त पुरै तपाईँको, होइन? त्यो भएर चाहिँ अझ यो सेयर मार्केटमा त यो कुरा अझै बढी लागु हुन्छ। हेर्नुहोस् है, कसैले आएर तपाईँलाई यहाँ पुरै ज्ञान पेलिरहेको छ भने पनि नि त्यो ज्ञान चाहिँ उसको आफ्नो लगानीको आधारमा गरेका डिसिजनहरू, गरेका स्ट्राटेजीहरू, डिसिजनहरू हुन्छन् क्या केटा हो, बुझ्यो कि नै? त्यही भएर उसले आफ्नो डिसिजनबाट, आफ्नो स्ट्राटेजीबाट पैसा कमायो भन्दैमा त्यो स्ट्राटेजी तपाईँले फलो गरेर पनि पैसा कमाउनुहुन्छ भन्ने चाहिँ हुँदैन क्या यहाँ है। यी कुराहरू चाहिँ बुझ्नुहोस्, नर्मल कुराहरू हुन्छन् कति कुराहरू, यो कुराहरू बुझिएन भने चाहिँ पछि परिन्छ। हेर्नुहोस् मन्त्री राजा,
प्रफिट राजा, मार्केटमा हामीले कमाउन नसक्यो भने अब हामी के गर्ने?
भन्नुहोस् न,
मार्केट छोड्ने हो?
यस्तो हो कि मैले कमाउन नसक्नुको पछिका कारणहरू के हुन् त भनेर त्यो गल्ती औँलाउनु पर्यो नि त, होइन?
ओके।
हो, त्यो गल्ती औँलाइसकेपछि ती गल्तीहरूलाई फेरि पनि पटक पटक दोहोऱ्याउनु भएन है। त्यो फोमो भन्ने तपाईँको एउटा चाहिँ त्यो क्यारेक्टर चाहिँ हाबी हुन दिनु भएन।
ओके।
हेर्नुहोस् है, अब सफल र असफल त हरेक मान्छे हुन्छ हेर्नुहोस् है, अघि बढेको मान्छे
प्रफिट अनि फोमोको उल्टो के हुन्छ? फोमोको उल्टो
त्यस्तो त्यो कुराहरू फोमोको उल्टो चाहिँ मलाई थाहा छैन।
होइन, फोमोको उल्टो पनि हुनु पाइन्छ कि पाइँदैन भने कि?
यता सुन्नु, 1450मा फसेको सेयर एउटा अहिलेसम्म बल्ल बल्ल एभरेजिङ गरेर 565 यहाँ ल्याइछु। त्यहाँबाट बढेको पनि छैन, हेर्नु न।
हो, यो छ अर्को एउटा बजारमा तपाईँ हामीलाई यहाँ सुन्नुहोस्, अर्को बजारमा तपाईँ हाम्रो दिमागमा एउटा मिसकन्सेप्सन के छिराइदिरहेको छ भन्दाखेरि नि, सुन्नुहोस् है, यो हाम्रो पारस हाम्रो हो एभरेजिङको कुरामा मैले तपाईँहरूलाई भनिरहेको हुन्छु पटक पटक होइन।
एनएफएस होला, एनएफएस। एभरेजिङ। म पनि त्यही थिएँ, तिमी जस्तै थिएँ पारस।
पहिलो कुरा एभरेजिङ भनेको कुनै पनि स्टक्सलाई चाहिँ प्राइजमा एभरेजिङ नगर्नुहोस्, पर्सेन्टेजमा एभरेजिङ गर्नुहोस्। र पर्सेन्टेज कति पर्सेन्टेज घटेपछि एभरेजिङ गर्ने त नि भन्ने कुरा गर्नुहोस् भने 10 देखि 15% भन्दा तल्लो प्राइसमा चाहिँ एभरेज के अरे माथिल्लो प्राइसमा तपाईँहरूले कहिले पनि एभरेजिङ नगर्नुहोस्। किन भन्दाखेरि त्यो स्टकको मोमेन्टमै सकियो, अब स्ट्रेन्थ छैन, विक भइसकेको छ त्यो स्टक, फन्डामेन्टल्ली नो साउन्ड, अरू केही छैन है भने त्यो स्टक अझै पनि तपाईँको के हुनसक्छ भन्दाखेरि फलिङ नाइफ टाइपले झर्या झरे हुनसक्छ क्या, बुझ्नुहोस् नि कुरा है। अब हाम्रो तपाईँको एउटा इन्डेक्समा हाम्रो तपाईँको चाहिँ के भन्ने त्यसलाई तपाईँको 10% तल झर्ने हाम्रो लिमिट छ हेर्नुहोस्। भनेपछि भोलिको दिनमा तपाईँको त्यो स्टक म्याक्सिमम् झऱ्यो भने 10% झरेर क्लोजिङ हुन्छ है। अब त्यसरी नेगेटिभ सर्किट लागिसकेको स्टक्स भोलिको दिनमा पनि फेरि झर्ने चान्सेस उत्तिकै हुन्छ क्या हेर्नुहोस् है, सप्लाई फ्याक्टर हाबी होइन। अब तपाईँहरूले कहिल्यै पनि स्टकलाई 10-15% भन्दा 10-15% नझरिकन तपाईँले डब्लुएसिसी घटाउँछु भनेर एभरेजिङ गर्नतिर चाहिँ कहिल्यै पनि नलाग्नुहोस्, पहिलो कुरा। र अर्को कुरा, तपाईँलाई त्यो स्टकमा घाटा छ है, त्यो स्टक चाहिँ त्यो स्टकको बारेमा नेगेटिभ न्युजहरू आइरहेको छ है, फन्डामेन्टली साउन्ड छैन, अब ग्रोथहरू एकदमै घटिरहेको छ है, अब त्यसले भोलि पर्सिको दिनमा केही डिभिडेन्डहरू यताउति केही देला जस्तो छाटकाट छैन भने तपाईँले त्यो स्टक्समा चाहिँ म 20% घाटामा छु, 30% घाटामा छु भनेर त्यसलाई होल्ड गरेर बसिराख्नुपर्ने जरुरी छैन के हेर्नुहोस्। किन भन्नुहुन्छ भने आजको दिनमा त्यो मार्केटले तपाईँलाई दिने प्राइस भनेको आजको प्राइसमा होला नि त। मैले 1500मा लिएको स्टक चाहिँ 1000 आयो भने तपाईँलाई त्यो बजारले 1500 त दिँदैन होला हेर्नुहोस् मन्त्री राजा, दिने त तपाईँलाई 1000मै हो होइन भने त्यो स्टकमा झुन्डिराख्नुपर्ने बाध्यता किन छ, किन छ ल भन्नुहोस् त मलाई।
हो हो हो।
हो, यी खालका जनरल कुराहरू तपाईँहरूले जब तपाईँहरूले चाहिँ अलि राम्रोसँग बुझ्नु हुँदैन नि हेर्नुहोस्। हो, यिनै यिनै मिस्टेकहरू, सानातिना मिस्टेकहरूले तपाईँहरूलाई अझै पनि बजारबाट चाहिँ टाढा बनाउँछ, बिना प्रफिट बजारबाट बाहिर निकाल्छ। धन्यवाद।
प्रफिट राजा के भनेको त्यस्तो?
त्यसो भने त यो त ल्याङ हो नि त।
प्रफिट हामी अनि त्यसो कहिले नकमाउने?
होइन, हामीले त कहिले नकमाउने भयो, यो त कहिले पनि दिने रहेछ भने।
प्रफिट हामी कहिले नकमाउने हामी अनि बजारबाट निस्केर जा भनेर पनि किन भन्न पनि सक्दैनौँ।
हाम्रो ओनामो नारायण सरले भन्नुभएको छ अनुभव हो, अनुभव नै हो, अनुभवले नै सिकिने हो।
अनुभव गर्दा गर्दा बुढो भयो र अनि के गर्नु?
अनुभवबाट कसैले सुन्नुहोस्, आफ्नो कसैले अनुभवबाट सिकेका कुराहरू, कसैले
पैसा सब रित्तो। अनि सुन्नु न, अनुभव
म तपाईँले
अनुभवबाट
गर्दा गर्दा
पैसा
सिकेका कुराहरूलाई
पैसा रित्तो।
Prakash sir hi, Prakash sir,
सही तरिकाले, कसैले
यहाँ profit,
Prakash sir hi, hello
आफ्नो
यहाँ प्रकाश सरको कुरा
Prakash sir,
अनुभवबाट सिकेका कुराहरू सही
हटाउन यहाँ एकचोटि।
hello
मलाई के छ, आफ्नै
तरिकाले युटिलाइज गर भन्ने सिकाउँछ भने
Prakash sir, hi Prakash sir,
ठेकेहरू छ, मजा
कसैले, यहाँ सुन्नुहोस्,
hi
लाग्छ गफ हान्नु
कसैले
Prakash sir,
भएन।
आफ्नो
profit,
hello Prakash sir,
आफ्नो अनुभवबाट, ओइ भाइ यार,
सोफामा बसेर गफ
hello Prakash
हेलो।
हान्नु त मजा आउँछ नि, आफ्नै फेकेहरूसँग मजा
sir, hello Prakash sir, hi
कसैले आफ्नो
आउँछ कि।
guys,
हेर्नुहोस्
अनुभवबाट सिकेका कुराहरू
hello Prakash.
कुरो। अनि जुन तपाईँले भने हामीले कहिले कमाउने भनेर भन्नुभयो नि, अहिले सुन्नुभयो भने मैले के भन्छु भने प्रकाश पन्त सरले भनेको स्टक किन्यो भने एक वर्ष राख्यो भने कसैले
सही तरिकाले युटिलाइज गर्नुहोस् भनेर सिकाउँछ भने कसैले चाहिँ आफ्नो अनुभवबाट सिकेका गल्ती कमी कमजोरीहरू लुकाएर झन् तपाईँहरूलाई चाहिँ बजारबाट चाहिँ निकाल्नको लागि चाहिँ फेरि यार के हो यार, एकै यार
को मान्छे हो यो?
कमाउनै पर्दैन। त्यही कम्पनीका म्यानेजरले कमाउँछन्, त्यही कम्पनीका।
तरिका हुन्छ कि एउटा।
को मान्छे बोलिरह हो?
तपाईँ हामी त साउ हुने हो, डाइरेक्ट 15-20% खाने हो, बस्ने, फिनिस।
को आयो, को कताबाट आए बाजेहरू यार?
I stop here.
को आएको हो? Who is talking bullshit?
यता सुन्नु न, यता
Profit continue,
अब खायो केटोले, अब केटोले खायो।
सुन्नु। प्रफिट सरले त के भन्नुभयो भने मैले
profit profit continue continue, profit continue.
एउटा स्टक 3200मा फसेकोलाई बल्ल बल्ल 560मा बनाइछु होइन, अहिले त्यहाँबाट बढाएको छैन, अब किन्न नि मिलेको छैन होइन। त्यस कुरामा चाहिँ अब बुलिसै आउँदैन भनिदिनु भयो क्या उहाँले त।
यस्तो हो, तपाईँले कुनै सिङ्गल स्टकलाई नि, तपाईँले कुनै सिङ्गल स्टकलाई
होइन होइन, तपाईँले अब बुलिसै आउँदैन भनिदिनु भयो क्या।
सुन्नु राजा,
मैले त्यो बेच्यो भने त उतिखेरै घाटा भयो, म घाटै नभेर्ने मान्छे, फेरि त्यसलाई छोडिदिने हो।
राजा, राजा, राजा सुन्नुहोस्,
यस्तो हो क्या, पैसा पनि कस्तो भने तपाईँले भनेको कन्सेप्ट चाहिँ कस्तोमा लागु हुन्छ भनेर भनिदिउँ।
अब भन भन त राजा,
जो मान्छेले एउटा स्टकमा खर्च गरिसक्यो, अब उसँग गोजीमा नि सुक्को पैसा छैन, आउने स्रोत पनि कतै केही छैन भनेदेखि बल्ल स्टप लस गर्ने हो क्या। मेरो त छ क्या नि, आउने स्रोत त छ क्या नि मजाले, भएपछि म किन स्टप लस गर्छु र?
आउने स्रोत भए पनि
छोडिदिन्छु त्यसलाई, 20 वर्ष पनि छोडिदिन्छु, मेरो नातिले चलाउँछ क्या, अब छोडिदिउँ न। हो, त्यस्तो कन्सेप्ट नै राख्नुपर्छ। मैले त्यही लिएर हिँडेको फेरि।
हो। एउटा कुरा के हो भन्दाखेरि
म स्टप लस नगर्ने, घाटा एक रुपियाँ पनि नखाने, एक पैसा पनि नखाने, खाने फाइदै खाने।
तर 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 राजा तिमीले 1500मा किनेको स्टक, 1500मा किनेको स्टक एभरेज गर्दा गर्दै 550 600मा लिएर आएको छौ भने तिमी घाटामा छैन भनेर कसरी मान्ने ल भन्नु त?
अब यसको खण्डन गरिदिनु ल।
तिमी त धेरै घाटामा छौ।
म कसरी घाटामा भएर,
म एकचोटि
तिमी
म कसरी घाटामा भएँ?
बोलेँ है,
1450मा किनेको स्टक 550 600 छ अहिले वाक भने होइन भर्खरै।
प्रफिट आज म एकछिन बोल्छु नि। म एउटा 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 कुरा सुनिहाल्छु।
होइन होइन, अहिले कति, आज कतिकोमा म भनिदिन्छु ल पख्नु है, आज कतिमा छ त्यसको? लगभग 500 कति उस छ कि। अब म 9% मात्रै घाटा छु कि त्यसमा, अझै पनि 9% घाटा छु।
म भन्छु ल, म एउटा कुरा भन्छु पारसजी, पारसजी,
तर मैले त्यत्रो गरेर किता त बढाइरहेको छु नि त, किता बढाइरहेको छु।
पारसजी मेरो कुरा सुन्नु न।
अब फाइदा खाने बेला हो, तर टाइम चाहिँ मेरो गइछ। टाइम र जुन ऊ चाहिँ समय र ऊ त छ नि, त्यो त लम्बिया छ लम्बिनेलाई, त्यो भनेर अर्को काम गर्न पाउँथेँ होला मैले। तर त्यो मान्छे कस्तोकोमा नि काम लाग्दो रहेछ भन्ने कुरा चाहिँ हुँदो रहेछ कि। जस्तो मसँग चाहिँ गोजीमै सुक्को छैन भने पो बल्ल स्टप लस गरेर म निक्लिएर नि त्यहाँबाट पैसा बल्ल चलाइहाल्ने हो। तर मसँग आउने बाटाहरू चाहिँ अनेक थरीकोबाट छन् भनेदेखि त म त्यो स्टप लस गर्दै गर्दिनँ नि। कुरा यति हो कि।
पारसजी सुन्नुहोस् न, यस्तो हो के, पैसा धेरै भएको छ भने होइन कोही मान्छेलाई यस्तो मलाई लाग्छ कि हामी क्लब हाउस आउनु नपरोस्, प्रफिट राजा क्लब हाउसमा आएर जहिले पनि कराउनु नपरोस्, सिकाइराख्नु नपरोस्, प्रफिट राजा पनि आफै मतलब बाटोमा हिँड्नु परोस्, आफ्नै बाटोमा हिँडेर होइन कसैको मतलब चाहिँ ठेक्का लिनु नपरोस् भन्ने दिन म सोचिरहेको छु कि पारसजी। किन भन्दाखेरि होइन कस्तो हुन्छ भन्दा पारसजी, हजुरले भने जस्तै पैसा हामीले जताबाट आए पनि नआए पनि यस्तो दिन आओस् क्या प्रफिट राजाको कि होइन, उसले चाहिँ पैसा धेरै भएर के गर्ने भन्दाखेरि अब यस्तो हेर्छ, पैसा धेरै भयो अब के गर्ने, ए जाओस् न यो स्टक मार्केटमा, मेरो पैसा अब मलाई किन्न पनि छैन, घर किन्न पनि छैन, लाउन मतलब गाडी किन्न पनि छैन, केही गर्नु पनि छैन, पैसा मेरो थन्काउने ठाउँ कहाँ हो? Stock market. म हेर्दै हेर्दिनँ त्यो स्टक मार्केट, त्यो घटेर आओस् कि बढेर आओस् कि एभरेजिङ गर्नु परोस् कि, किनभने पैसा उसलाई चाहिँदै चाहिँदैन कहिले जिन्दगीमा, किनभने त्यो पैसा उसलाई त त्यो चाहिँदै चाहिँदैन। अब कुनै बेला उसको नाति पनातिलाई चाहिँ होइन अब अंशबन्डा गर्दाखेरि यसो अंशबन्डा गरेर टक्क लगाएर चाहिँ अनि कति हुन्छ, अब तिनीहरूलाई समस्या पऱ्यो भने तिनीहरूले बेच्न सक्छन्, तर प्रफिट राजालाई चाहिँ मतलबै छैन। हो त्यस्तो कुराहरू चाहिँ मतलब छ नि होइन, हुने दिन प्रफिट राजाको चाँडै आउँदैछ, तपाईँको अहिले नै आइसक्यो।
मेरो आएको छैन, मेरो नि आउँछ पालो आउँछ, तर दिँदो रहेछ, दिन्छ होला सायद। 5 वर्ष बिहारी सिद्धि, अब पुलिस त हो नि होइन र।
5 वर्ष बेयरिस, अब बुलिसै हो भन्दा भन्दै बुलिस पनि सकिएको थाहा नै नहोला।
होइन ओल्काजी भन्नुहोस् न।
कसरी उल्का भयो तेरी मन्त्री दाई यार, तपाईँ सधैँ ममा झुक्किने, यस्तो कुरा नगर्नुहोस् है।
जस्तै मैले होइन, मेरो वरिपरिको मान्छेहरूको। ए okay okay, sorry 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 sorry, oh my god, I missed. Okay, के अरे उल्काजीसँग बोलिरहनुहुन्छ नि त तपाईँ प्रायः, त्यही भएर तपाईँको र उल्काजीको मलाई मैले अलिकति कन्फ्युज गरेँ होइन। यस्तो क्या, प्रफिट राजाको जस्तै मेरो एउटा छिमेकी छ होइन।
ए राजा, मेरो नाम यार जुवेश राजा भयो यार। अब यार
सुन्नु सुन्नु न, मेरो एउटा छिमेकी छ, प्रफिट होइन होइन, उसले आइपिओ भरेको कति भयो कति भयो, जिन्दगी बेचेको पनि छैन, हेरेको पनि छैन, कतिमा प्रमोटर सेयर छ, उसलाई मतलब पनि छैन होइन। आइपिओ आउँछ भर्छ, मतलब छैन, सेकेन्ड ह्यान्डमा चाहिँ किन्दैन होइन। अब पोर्टफोलियो पनि 20-25 करोड भइसक्यो होला, किनभने आइपिओ भर्दाखेरि पनि पहिला पहिला लिमिट हुन्थ्यो अरे, 5-4-5 लाखभन्दा तल हुनु पर्थ्यो अरे, मैले सुनेको है। 4,99,999 न 4,99,999मा चाहिँ उसले चाहिँ 10 आनाको अब आइपिओ भर्थ्यो कि होइन, आइपिओ मात्रै भर्थ्यो। अब उसलाई अहिले मतलब छैन, अब सबै ट्रान्सफर गरे के गरे आफ्नो खातामा छ, 20-25 करोड भयो होला, वास्तै छैन। हो त्यस्तो लेभलमा भयो भने हामीले कुरा गर्नु मिल्छ कि पारसजी, तपाईँले भने जस्तो के मतलब त्यो पैसा कहाँ धेरै भयो भनेर कहाँ हालौँ भनेर भन्दाखेरि सेयर मार्केटमा हालिदिने, आफ्नो पनातिको बारेमा त्यो 10 गुणा भए पनि भओस्, आधी भए पनि भओस् होइन, त्यो चाहिँ तिनीहरूकै मतलब हुन्छ हुन्न त आफूलाई चाहिन्छ चाहिँदैन, के गर्ने, पैसा पैसा राख्ने ठाउँै छैन कहीँ, यता हेर्छु जग्गाहरूमा राख्ने ठाउँ छैन, जग्गा पनि धेरै छ होइन, यसो हेर्दा घर पनि धेरै छ, बस्न पनि ठाउँ छ, छोराछोरीलाई पनि स्कुल राम्रै छ, अनि के गर्ने हो त्यस्तो मान्छेलाई चाहिँ हो कि सेयर मार्केट।
त्यो एक्जाम्पल नदिउँ हामी, एक्जाम्पल नदिउँ, एक्जाम्पल नदिउँ। त्यस्तो पुगेकै मान्छे यहीँ हुनुहुन्छ है, पुगेकै मान्छे यहीँ हुनुहुन्छ। हाम्रो प्रकाश सर त्यही लेभलको पुगिसक्नु भएको छ होइन। प्रकाश सर, अब सेयर बजारमा प्रकाश सर छिर्न गाह्रो कि निस्किन कुन इम्पोर्टेन्ट रहेछ प्रकाश सर? दिव्य ज्ञान दिनु पर्यो।
हामीले छिर्न र निस्किनेको कुरा होइन, we need to continue it because this business is perhaps one of the best business from financial point of view, you know guys. अब तपाईँले अरू कुनै ल मानिलिनु नेभिल ब्याङ्कै खोल्नुभयो अरे, नेभिल ब्याङ्क खोल्यो भने उसको त एनुअल प्रफिट त 14-15% मात्रै छ। सबै हेर्नुहोस्, उनले नाफा गर्ने भने त 14, तपाईँले यसमा गऱ्यो भने त तपाईँ 15-20%, 15, 20, 25% लिन सक्नुहुन्छ। नेभिल ब्याङ्क जत्तिकै अलि ऊ भएर गर्नुभयो भने, अब खडखडमा हाल्नुभयो भने त हेर्नुहोस् ब्रदर, अब it is finish, you'll be finish.
अनि प्रकाश
Today you'll be winner, tomorrow you'll be loser. I know that much. I stop here.
Sir, अनि यो तपाईँको जस्तो प्रोफिट भएपछि पनि त बुक गर्नु त पर्यो नि त। अब बुकै नगर्ने पोर्टफोलियो मात्रै हेरेर बसेर काम छ त?
होइन होइन, यस्तो हो क्या बियो सर, मैले भने त सेयर मार्केट भनेको तपाईँले चाहिँ लगानी गर्दाखेरि तपाईँलाई वास्तै नहुने ठाउँ हो कि तपाईँको मतलब छोराछोरीले चाहिँ होइन अंश दिँदाखेरि तिनीहरूको आधी होस् कि 10 गुणा होस् तिनीहरूलाई हुन्छ के। तपाईँले त्यो मतलब सेयर मार्केट बेचेर कमाएर मतलब बस्ने खालको तपाईँको प्रोफेसन हो भने चाहिँ अलग कुरा हो, नभए चाहिँ तपाईँले सेयर मार्केटमा लगानी गर्ने हो, आँखा चिम्म गर्ने हो, छोडिदिने हो। यहाँ मैले धेरै मान्छे देखेको छु, हामी मात्रै क्लब हाउसमा कराउने हो कि आज मतलब कमाउने, भोलि कमाउने, पर्सि कमाउने, निको पर्सि कमाउने, आखिरमा पैसा कमाएर के गर्ने ल भन्नु त। ल मान्नुहोस् ल मसँग 10 करोड छ अरे, 10 करोडबाट मैले 20 करोड बनाएँ अरे, 20 करोड बनाएपछि मसँग त्यो मैले 40 करोड पाउने, अब त्यो 40 करोड पाउने, 40 करोडबाट 80 करोड पाउने। एउटा इक्जाम्पल के भन्नु खोजेको भन्दाखेरि हामीले चाहिँ होइन पैसा मतलब चाहिँ एउटा लेभलमा हामीले कहाँ राख्ने कि राख्ने कहाँ राख्ने ठाउँ सेयर मार्केट भयो कि अर्को राख्ने ठाउँ कहाँ हो? जग्गा भयो क्या, जग्गा पनि धेरै छ, गाडी पनि धेरै छ, घर पनि छ, सबै चिज छ। त्यो मान्छेलाई अब पैसा राख्ने कहाँ भन्दाखेरि अब कम्पनी सम्पनी खोलेको पनि छ भनेपछि त्यस्तो मान्छेलाई चाहिँ सेयर मार्केटमा पैसा लगाएर चुप लगाएर छोडिदिने, उसलाई कहिले बेच्नु पनि पर्दैन, किन्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन।
छोडिदिने। पर्दैन।
मलाई ल्याएर दियो भने पनि म पनि राखिदिन्छु है। मलाई ल्याएर दियो भने, यदि पैसा चाहिँदैन भने मलाई ल्याएर ट्याक्क दिने, म राखिदिन्छु है ल।
राख्दाखेरि के फाइदा हुन्छ र तपाईँकोमा राख्दा के घाटा हुन्छ भन्दाखेरि सेयर मार्केटमा चाहिँ के भन्छ भन्दाखेरि होइन उसलाई त्यो घाटा भयो भने नराम्रो खिन्न हुन्छ जस्तै होइन, खिन्न त भइहाल्छ नि।
नहुन्छ।
अब जस्तै अब अस्ति अस्ति मान्छेहरू जो मान्छे पैसावाला थिए होइन, तिनीहरूले जग्गाहरू किने, जग्गा मानव इक्जाम्पललाई तिनीहरूले सोचेको पनि थिएन कहिले जिन्दगीमा जग्गा मतलब किनेर होइन, अहिले त्यो जग्गा त्यो त्यतिखेर किन्नु किना किने गरेर लास्टमा चाहिँ अहिले त्यो पैसा जति अहिले तिनीहरूले किनेको थियो नि त्यो पैसा, त्यो पैसाले डबल के त आउँछ भने डबल जग्गा आउँछ।
थिए। गरेर। उहुँ। ओके।
भनेपछि के भयो भन्दाखेरि होइन, त्यो खिन्न त भयो, डबल किता आउने बेला थियो भनेपछि त्यस्तै हो क्या। त्यो खिन्न अलिकति हुने नहुने मतलब मात्रै कुरा हो। तर तपाईँले त्यो जग्गा बेच्नु पनि पर्दैन। त्यो मान्छे जग्गा किनेपछि त्यो मान्छेलाई जग्गा कहिले बेच्नुपर्छ? कहिले बेच्नुपर्छ?
पर्दैन।
त्यसलाई कहिले खानाको लागि त्यो गर्नुपर्छ? पर्दैन नि। This is reality of investing के। हामी ट्रेडर बन्न खोज्छौँ होइन, अलिकति तलमाथि उतार चढावमा हामी गर्छौँ, तर रियल चाहिँ मान्छे चाहिँ होइन सेयर मार्केटमा छ भने मान्छे हुनुपर्छ कि उसले लगानी गरेपछि उसलाई त्यो पैसा चाहिँ जरुरतै छैन, उसलाई मार्केटसँग लेना देनै छैन, उसको छोराछोरीले जेसुकै गरोस्। Thank you.
मन्त्री सरलाई पहिला यही कुरा बन्टुले बुझाउन खोज्थ्यो, अनि मन्त्री सर त अनि पुरा रिसाउनु हुन्थ्यो नि त उहीसँग। यही कुरा त बुझाउनु खोजेको त तपाईँलाई।
मैले बन्टु चिन्दिनँ। Who is that Bantu? Prakash sir, do you know that Bantu? I don't know him.
Hey you emo hang boy, this rap battle is not a toy which you can enjoy.
Mantri brother, Bantu, Pantu, Tantu, Dantu, all are same for me. I have blocked him. Finish. That is all finished.
Hello Prakash brother, how are you?
I have cut off the relation because I am the one who promoted. That time he said at the first meeting, he said, I am from Somalia, I am a refugee here. He said that, and I promoted him. He, okay guy, come on.
Okay
But later on, I just said, it is okay, let's finish him. Finish him.
Prakash brother, Prakash दाजु,
That's all. You know, I know if I don't like some person, I'll just finish him. Okay? Why Lang Lang? Just tell me, why Lang Lang? If you don't like some person, just try to get along with some person.
yeah
But if you don't like, just finish it. Direct. Direct finish.
Sir direct
That's the way how human dynamics runs. Mantri brother, you know, that is how the human dynamics.
Prakash,
There are visible signals.
thank you the mod, thank you mod for meeting.
तपाईँ ल्याङ गरिदिनुहोस् है। मैले यत्रो भाषण दिइरहेको थिएँ, तपाईँ ल्याङ भएछ कि म यता हेर्नै बिर्सेछ, हेर्ने म यता हेर्नै बिर्सेछ। मैले यस्तो दह्रो दिएको थिएँ, के हो मन्जिलजी, मैले के दिएको थिएँ भन्नु त? मन्जिलजी,
ल्याङ नगर्नुहोस्, ल्याङ नगर्नुहोस् भन्नुभयो।
म भर्खर आएँ प्रकाश सर, मैले केही सुनेको छैन, हेर्नुहोस् होइन।
मन्जिलजी मैले के दिएको थिएँ भन्नु त?
म भर्खर आएँ कि केही सुनेको छैन, अब दिनु पऱ्यो। म भर्खर आएँ प्रकाश सर, म बाहिरतिर थिएँ होइन, तपाईँको सुन्नै पाइनँ, छुट्यो मेरो रेल, छुटेकै हो ल, त्यति भन्नु मैले।
अब छुटिसक्यो, हामी अगाडि बढिसक्यौँ।
अब अरू कुरा त्यस्तै हो होइन। फेरि पनि हेन्जो भाइले भन्दैछ तपाईँहरू सबैलाई, टेक्निकल्ली फन्डामेन्टली नेप्से चाहिँ बुम बुमै हो।
तर टेक्निकल्ली चाहिँ होइन है, फन्डामेन्टली चाहिँ होला, टेक्निकल चाहिँ केही होइन है। हेर्नु पऱ्यो, यो काकताली लागेको हेर्नुहोस् होइन, डाइरेक्ट भनिदिन्छु, काकताली मिल्न सक्छ कहिलेकाहीँ, त्यो हुन्छ होइन, त्यति भन्ने।
मन्जिल दाई चाहिँ कुन कुन स्क्रिप्टमा रहेछ भनेर जान्न मन लाग्यो। नेक्स्ट टाइम चाहिँ म मन्जिल दाईलाई हल्का चाहिँ नि, म मन्जिल दाई हल्का लिक्विडिटी बनाउनु पर्ने छ मन्जिल दाईलाई मेरो।
त्यो टेक्निकली अलिकति चाहिँ हामी नै जानौँ न, कताबाट चलिन्छ।
म त अहिले कित्तै छैन मेरो हातमा,
बिचमा
टेक्नोकली
कित्तै छैन।
छैन।
भनेको कस्तो हौ? टेक्नोकली चाहिँ हेर्दिनँ म, टेक्निकल्ली हेर्छु होइन। अब टेक्नो त अब
जेसुकै होस् होइन, टेक्नोलोजी होस् कि टेक्निकली होस् कि जेसुकै होस्, मतलब भएन हामीलाई,
टेक्निकल नै हो, मुखमा भात छ।
कुन चाहिँ भातको छिट्टाले जिब्रोलाई लरबरी आएछ त दाजु।
त्यस्तो भातको छिटो हुँदैन होइन।
हेट तपाईँ मन्जिल दाई नेप्से चाहिँ अब एकदम बवाल छ, रमाइलो छ।
तर यहाँ सुनौ,
Nice to meet you, welcome to the good night, fill in the blanks dot dot dot. देखिसक्नुभयो तपाईँहरूले।
तर मसँग कित्ता चाहिँ छैन है फेरि, त्यो चाहिँ
तपाईँहरूलाई हेन्जो भाइले आजभन्दा केही समय अगाडि, सुन्नुहोस्, आजभन्दा केही समय अगाडि हेन्जो भाइले तपाईँहरूलाई यदि 3200 कटाउनु छ भने, नेप्सेले 3200 कट्नु छ भने तपाईँहरूले एकचोटि 2450 देखि 2500को बिन्दु देख्नुहुन्छ भन्ने कुरा
त्यही हेर्नु, त्यही कमजोरी त्यही हो क्या, कमजोरी त्यही हो क्या।
भने हो ल, भनेकै होला हामी
भने हो। प्रोफिट राजालाई पनि थाहा छ होइन।
त्यसलाई भनेको होला होइन, तर त्यो
भने हो, भने हो।
तर अब
कमजोरी त्यही हो क्या,
त्यतिखेर मन्जिल दाइले कुरा गर्दै हिँड्या हो ल।
त्यो त्यही कमजोरी हो क्या।
मन्जिल दाई त अब फिनिसै हो होइन, फन्डामेन्टली र टेक्निकल्ली मन्जिल दाई त फिनिसै हो।
मैले यो भने त्यो भने भन्ने कमजोरी त्यही हो क्या,
हिजो आज यहाँ केक मन्जिल दाईलाई मुभ टु अडियन्स हुन थालिसक्यो होइन, तर पनि ठिक छ, अरू कुरा त्यस्तै हो होइन।
मलाई मतलब छैन त्यो कुरा।
हजुरहरू सबैजनालाई अग्रिम शुभकामना र अग्रिम बधाई
एउटा राम्रो राम्रो कमेन्ट आएछ, पढ्नु पर्यो हेर्नुहोस्।
दिन चाहन्छु।
आफ्नै गर्लफ्रेन्डले आज साथीसँग म्यासेजमा बोलिछ अनि भनिछ, मलाई त बोयफ्रेन्ड र बाइक उस्तै लाग्छ, अरू कुरा आफै पढ्नुहोस्।
तपाईँहरू सबैजनालाई फेरि पनि भन्छु, मन्जिल दाई हेन्जो भाइको तर्फबाट सबैजनालाई एडभान्समा कङ्ग्रेचुलेसन्स होइन, बधाई छ।
आफूले तिमीलाई पनि है, मसँग टिकटक छैन हेर्नु भाइ होइन।
योचोटिको बुलमा चाहिँ तपाईँहरू 3200को ब्रेकआउट भन्दै 3200 कटेपछि किन्छु भनेर नसोच्नु होला। त्योभन्दा अगाडि किन्नु भने किन्नु, नत्र भने फेरि अब
राजा 3200 कटेपछि के हुन्छ भनिदिनुहोस् न त। अब तपाईँले यस्तो राम्रो प्रेडिक्सन गर्ने बजारमा यस्तो राम्रो
3200 कटेपछि त तपाईँहरू बुल बुल भन्नुहुन्छ, 3200 कटेपछि बुल होइन, 3200 कटेपछि त नेप्सेले मुहार फेर्छ, मेगा बुल, सुपर बुल, बुझ्नुभयो नि।
साइडवेज हो, साइडवेज हो।
भनेपछि 3200 कटेपछि तपाईँले त्यो 3200 कटेपछि त्यो हाम्रो सञ्जय दाइले भने जस्तो 2550 देख्न पाइन्न भने जस्तै तपाईँको पनि त्यो 4000 देख्ने नपाइकन 5000 राशि।
गर्दैन है योपालि।
अब म त्यो खालको कुरा त गर्दिनँ। हेर प्रोफिट राजा, तिमीले त्यसको परिणाम सन्दीप दाजु खुद एउटा इक्जाम्पल हुनुहुन्छ, देखिसक्यौ होइन। अब त त्यही हो, बुम बुम।
म त्यस्तो हुन चाहन्न, म त्यस्तो हुन चाहन्न होइन राजा।
म त्यस्तो हुन चाहन्न। म कहीँ कसम खाएर म हाम्रो चाहिँ नि हाम्रो तिसलेसक बाबा जस्तै चाहिँ म एकदम प्रतिज्ञाबद्ध बसेर चाहिँ 50मा हाइड्रो नयाँ किन्दिनँ भनेर बस्दिनँ होइन।
तर मेरो अस्तिको एउटा
3200 चाहिँ
2550 पनि यो जुनीमा देख्न पाइँदैन भनेर भन्दै गर्दाखेरि हाम्रो एकदम दाइ त राम्रै मान्छे हो होइन, उहाँलाई रेस्पेक्ट गर्छु होइन।
अब म पनि केही भनौँ त ल हेन्जो ब्रदर, म पनि केही भनौँ त।
जे होस्, ए तपाईँ सर्ट जेल पर्खिनुहोस् हेर। तपाईँ
यहाँबाट सुन्नुहोस्, यहाँबाट होइन 150देखि 170 पोइन्ट बढ्यो भने बेचेर बस्दा फाइदै हुन्छ है। ल धन्यवाद।
यो कुरा सुनेर तपाईँहरूले गल्ती गर्नुभयो भने अब म केही भन्दिनँ।
यहाँबाट बढ्यो भने हेर्नुहोस् ल, म पोइन्टसम्मै भनिदिन्छु तपाईँलाई होइन। आज कति छ?
यो सबका यो पोइन्टहरू सबै फेल खाएका छन् होइन। यो पोइन्ट भन्ने कुरा यिनी तिमीहरूले चाहिँ गोजा राख भाइ हेर होइन सबैजनाले होइन। यो पोइन्टले केही गर्दैन होइन। अब आउने कुरा हेर्नु बाँकी नै छ के हुन्छ भन्ने कुरा। यो पोइन्ट यति यति अङ्कमा पुग्छ, यति अङ्कमा झर्छ, यो चाहिँ सबै बकवास हो। हेर्नुहोस्, मैले त्यो भनिदिन्छु, यो ल्याङ्ग्याङ नगरौँ।
एकछिन मन्जिल दाई एकछिन। अहिले 2655 छ होइन मन्जिल दाई। 2750 2800तिर यदि कसैले बेच्यो भने बच्यो, नत्र फेरि कुरेको कुरै गर्नुपर्छ है।
कसरी फेरि भन्नु त बियो दाइ,
50 2800 म्याक्सिमम 2820देखि 25 त्यहाँसम्म बेच्यो भने बेच्यो, नत्र फेरि
त हावा कुरा गरेर हुन्छ। त्यहाँ फेरि गयो भने किन बेच्नु हो? दुई तिनचोटि पुगिसकेको ठाउँमा फेरि किन बेच्नु हो?
किनभने फेरि कुर्न पर्यो 3-4 महिना।
डुबाउनु पऱ्यो ल बियो दाइले अब।
हेर्नुहोस् न, हेर्दै जानुहोस्।
सबलाई नमस्कार है। हेन्जो भाइले 2650 जाँदाखेरि 2400 आउँछ भनेर भन्दाखेरि हामीलाई सब रिस उठ्थ्यो।
डुबाउने होइन, डुब्ने हो होइन, यस्ता डुब्ने हो।
आखिर 2400 हारेर देखियो पनि। तर अहिले मार्केटको राजनैतिक परिस्थिति अनि त्यसपछिबाट फेरि राजनीतिक माहौल पनि अलिक सुध्रिँदै गएको छ र अहिले मार्केटको अलिकता दिनका दिन अलिअलि बढ्दै अलिअलि उभहरू पनि बढ्दै गइरहेको थियो। हाम्रो हेन्जो भाइले भने चाहिँ मलाई विश्वासै छ है। हेन्जो भाइ, तपाईँलाई पहिला पनि मैले गाली त मैले गरिनँ, तैपनि यो के भएको होला मेरो हेन्जो भाइ जहिले पनि घटेछ घटेछ के कुरा सुन्नु भने जस्तो लाग्थ्यो। तपाईँको कुरा चाहिँ पुगेको छ है भाइ अहिले त। तपाईँलाई चाहिँ म एकदम विश्वास गर्छु, एकदम हृदयदेखि नै विश्वास गर्छु।
धेरै धेरै धन्यवाद दाजु। तर त्यस्तो साह्रो अन्धविश्वास तरिकामा पनि जानु हुँदैन, एकदम विश्वासलाई त्यही नेक्स्ट लेभलसम्म पनि लानु हुँदैन, आफूले आफूलाई विश्वास गर्नुपर्छ
अन्धविश्वास भनेको थियो हेर्नु, अन्धविश्वास भनेको छ होइन।
100देखि 2800देखि
होइन।
यहाँ सुन, यहाँ सुन,
2825 हो है म्याक्सिमम पोइन्ट।
यहाँ सुन्नुहोस् एकछिन मन्जिल दाई, मेरो कुरा पुरा गर्नु दिनुहोस्।
यहाँ सुन्नुहोस्, अन्धविश्वास भनेको छ हेन्जो भाइले होइन। अन्धविश्वास चाहिँ हो नै, त्यो कहिलेकाहीँ मिल्छ, कहिलेकाहीँ यसो गर्दा हुन्छ होइन, त्यही भने होइन।
ए त्यही कहिलेकाहीँ मिलेर कमाउनुको रमाइलो अर्कै हो नि त हौ मन्जिल दाई यार। तपाईँहरू जस्तो गफ गर्दा गर्दा नमिला, गफ गर्दा गर्दा पनि अब कमाउँदै नकमाएपछि त अनि कहिलेकाहीँ मिलाउँदा त अनि चाहिँ नि कमाएको राम्रो होइन त मन्जिल दाई, के कसो हो?
त्यो चाहिँ हो कि त्यो चाहिँ हो होइन, त्यो चाहिँ हो होइन। तर कस्तो हो भने अब ठिकै छ, अब कसलाई के लाग्छ कसलाई के लाग्छ ठिक छ होइन। तर पनि हक्कालिनु पर्ने अवस्था चाहिँ कसैलाई केही पनि छैन।
ए के को हकालिनु पर्ने अवस्था छैन, हक्कालिनु पर्ने अवस्थै छ। तपाईँहरूले मलाई के भन्नुभयो, 3100 आउँछ त हाइड्रो भनेर तपाईँहरूले मलाई खेदो खन्नुभयो आजको दिनमा।
मैले त कहिले कहिले अङ्क तोकेको छैन यार।
ए मन्जिल दाई प्रोफिट राजा यहीँ छ यार, के भन्छ विटनेस हाम्रो,
मैले भनेको थिइनँ
मैले
कहाँ
है, मैले केही भनेको
कसैलाई
गयो प्रोफिट राजा?
थिइनँ है, मैले चाहिँ केही भनेको थिइनँ है हेन्जो ब्रदर।
मन्जिल दाईले 3100 आउँदैन भनेर खेदो गरेको, 3100 आइपुग्यो कि आइपुगेन मन्जिल दाई चार्टमा?
मैले कहाँ कहाँ मैले 31 मैले अङ्कमा कहिले खेदो पर्ने छैन क्या।
हेत्तेरिका, मन्जिल दाई तपाईँको एकदम मलाई क्लियरली याद छ है। मन्जिल दाई पनि एक दुई नम्बरमा पर्नुहुन्छ।
मलाई त त्यो टेक्निकल कति कति अङ्कमा आउँछ त्यो थाहै हुँदैन क्या ब्रो।
भनेको थिइनँ, हेर्नुहोस् होइन।
त्यस्तो हेर्नुहोस् होइन,
छोडिदिउँ हौ यो कुरा यार, छोडिदिउँ यो कुरा।
माहौल आउँदैछ भने चाहिँ अब विचार गरौँ होइन। बुमबुमै भन्नुहोस् तपाईँहरू, मलाई चाहिँ थाहा छैन है।
आए पनि 2800देखि 2825 हो कि सरहरू, ढुक्क भएर बस्नुहोस् न।
यो को यो 2800 2825 भने अङ्क तोक्ने चाहिँ को हो फेरि? यो अङ्क तोक्नेसँग मलाई चाहिँ बडो नफरत हुन्छ फेरि।
मन्जिल दाई मैले यहाँ आएर फेरि त्यो मिल्यो भने मैले आएर तपाईँलाई सोध्छु होइन मन्जिल दाई, अब तपाईँले हो चाहिँ भन्नुभयो है।
के भएको होइन? ल 1825 ल माने मैले होइन। 1825 आज चाहिँ के अरे फेरि
1800 भन्यो, 2800 2825 भन्यो, 2825।
त्यो 2825 आएपछि फेरि के लो ब्रेक गर्ने हो त?
थाहा भएन, त्यहाँ गएपछि बेच्ने हो कि।
बेच्नु त बेच्नु त आफूसँग भएको भए बेच्ने, नभए किन्ने, त्यही त हो नि।
ए 2825मा गएर बेचेर चाहिँ कतिमा किन्नुहुन्छ? 3200 3000तिर किन्नुहुन्छ?
पुऱ्याउनुहोस्, 3200 पुऱ्याउनुहोस्, 3200मै किनौँला, के छ र।
तर यहाँ साथीहरू चाहिँ के अरे 3200 पुग्दाखेरि चाहिँ मान्छे साथीहरू चाहिँ नाङ्गै कता कपडा कता खोज्ने अवस्था होला जस्तो लागिरहेको छ मलाई, हेर्नुहोस् होइन।
अब तपाईँहरू यस्तो जस्तो लागिरहेको कुराहरू गर्नुहुन्छ, हामी त्यस्तो कुरै गरिँदैन। जस्तो जस्तो त के के लाग्छ लाग्छ नि।
3200 पुऱ्याउनु
हेन्जो ब्रोलाई चाहिँ के लाग्छ
मलाई त
हो कि म 3200
त्यो भन नि त्यसो भए।
5000 पुग्छ जस्तो लागिरहेछ भन्नु पनि पायो नि त होइन। जस्तो लाग्यो जस्तो लागिरहेछ भन्ने खालको कुरा गर्नुहुन्छ भने त त्यो त अनि हुँदै भएन नि यार मन्जिल दाइ, के हो
अनि के भन्नु पऱ्यो नि त्यसो भए
भन्नु पऱ्यो नि, कस्तो के भन्नु पऱ्यो। जस्तो लागिरहेछ जस्तो लागिरहेछ, मलाई त अब खत्रै वार हुन्छ जस्तो लागिरहेछ भन्दा भयो।
होइन, जे हुन्छ होइन। अङ्क चाहिँ तोकिँदैन हेर्नुहोस् होइन। अब सेयर बजार त्यो
अङ्क पनि तोक्ने हो नि, के छ त अनि।
वार हुन्छ, तर 2800देखि 2825सम्म हुन्छ कि सर, बुझ्नुहोस् न कुरा।
त गाह्रो हुन्छ।
फ्याट अस्ति गएर 3000मा किन्ने मान्छेले अहिले आएर यसरी बोलेर हुन्छ बियो दाइ यार।
त्यसपछि के भन्नु ल 2825 ल मानियो होइन, 2825 मानियो ल ओके छ होइन।
मैले बेचे होइन होइन, तर
किनेर चाहिँ नि 2500मा बेच्ने मान्छे यार।
त्यसपछि के त
धेरै अब तपाईँ जे मनलाग्यो त्यही नभन्नुहोस् होइन, म तपाईँलाई पोर्टफोलियो देखाइदिन्छु ल।
2825 भन्ने त्यसपछि के त त्यो भन्नु पऱ्यो क्या।
3000मा एक किता देखाएँ किनेको र
त्यो पोर्टफोलियो चाहिएन हामीलाई होइन। 2825 पछि चाहिँ के भन्नु त्यो भन्नु सक्नु पऱ्यो क्या।
2825मा बेचेर 26मा किनेर फेरि 2700मा बेच्ने होला क्या।
त्यो भएपछि त अनि सिधै डाइरेक्ट फिनिस भइगयो त। त्यसरी चाहिँ हुँदैन हेर्नु।
अनि त बियो दाइ 2825मा ट्याक्रेक्कै स्नाइपर एक्जिट हानेर 26मा किनेर फेरि चाहिँ नि अनि 27.5मा बेच्ने होला।
2600 हो, त्यस्तै त्यही गर्ने त्यही हो, अब नेप्सेमा गर्ने त्यही हो कि।
ल ठिक छ, यस्तो यो हावा गरेर छोडिदिउँ। हामी स्वरूप दाईको एलियट वेभ सुनौँ भने खै दाजु बोल्नै हुन्न यार। स्वरूप दाई के छ हौ?
यो प्रकाश सर केही दिनु पर्यो, दिव्य ज्ञान सबजना हराउनु भयो। यी हाम्रो यिन भाइ पनि बोल्न छाडे आजकल, के भयो?
दिव्यज्ञानमा अब मैले यहाँ अलिकति कम्युनिकेसन प्रब्लम भयो क्या, यो टेक्निकल प्रब्लम भयो। मैले बोलेपछि तपाईँले कुनै क्रस क्वेसन गर्नु नसक्नु भयो कि मैले धारावाहिक भन्नुपर्छ कि मैले तपाईँहरूले भनेको सुन्नलाई चाहिँ मैले स्टप गर्नुपर्छ, के
प्रकाश दाई आज इङ्ग्लिस सेसन राख्नुपर्छ यार मन्जिल दाईसँग। मन्जिल दाईसँग इङ्ग्लिसमा प्रकाश दाई इङ्ग्लिस सेसन क्या प्लिज। प्रकाश दाई,
त्यो परेन,
गर्ने
प्रकाश दाइ चाहिँ होइन होइन, आज मन्जिल दाईसँग इङ्ग्लिस सेसन राख्नु पऱ्यो प्रकाश दाई यहाँ यार।
त्यो परेन होइन। प्रकाश सरको सुनौ होइन, त्यो परेन, प्रकाश सरको सुनौ होइन।
होइन हाम्रो आज यहाँ कुइरे लिसनर्सहरू पनि रहेछन् एक दुईजना, तल एन्जेलिना जोली पनि आउनु भएको रहेछ।
म अङ्ग्रेजी पढाएको मान्छेलाई इङ्ग्लिस आउँदैन हेर्नुहोस्, हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। इङ्ग्लिस दिनु भने प्रकाश सरले हो।
त्यति भएन यार मन्जिल दाई।
ल प्रकाश सर कन्टिन्यू, तपाईँको कुरा सुन्नुपर्छ अब, ल्याङ ल्याङ हुँदैन क्या धेरै।
कुरा के भने डाइरेक्ट कुरा म एउटा कुरा चाहिँ तपाईँलाई मिन्स मलाई आफैलाई भने मैले के भन्छु भने, तपाईँहरूलाई भने होइन, म आफैले आफैलाई के भन्छु भने अब हामीले पैसा त छ, ब्याङ्कमा राख्ने कि इन्डस्ट्री खोल्ने कि कतै इन्भेस्टमेन्ट गर्ने कि के गर्ने, कतै व्यवसाय गर्ने कि भन्नेमा कुरो भयो। अब त्यसमा सोच्दा ब्याङ्कमा राख्दा मलाई 4% आउँछ, अनि इन्भेस्टमेन्ट स्टक मार्केटमा इन्भेस्ट गर्दा मलाई चाहिँ एनुअल चाहिँ 15-20% आउँछ एनुअल। त्यो अब एक दिन दुई दिनको कुरो भयो भने एनुअल त्यसमा 15-20% त्यसमा आउँछ। अन्त मैले लगानी उसले एउटा मानिलिउँ, मैले एउटा अर्को शिवम कम्पनी खोल्ने भएँ भने त्यसको दुःख त्यो मैले त शिवम कम्पनी मिनरल वाटर कम्पनी खोल्न सक्दैन। हेर्नुहोस् कुरो त्यहाँ छ, म खोल्न सक्दिनँ। मैले पैसा मसँग भएको पैसा हाल्ने भनेको स्टक मार्केटमा मात्रै हो, अन्त म कतै जान्न। हेर्नु guys, I am with you, that is why I am with you, understand? I stop here. तपाईँहरू सब स्याडा भइहाल्नुहुन्छ, हेर्नुहोस् है, अब तपाईँहरू सबै स्याडा हुनुहुन्छ। तर एउटा कुरा चाहिँ हाम्रो रविनजी हाम्रो महासचिव थिएन, महासचिव रविनजी थिएन, रविनजीले एउटा कुरा चाहिँ गहिरो कुरा गरेको थियो क्या। के कुरा त उनको पोस्टमा देखाएको थिएँ भने मैले टिक्ने र के भन्ने अब सबै बिर्सेँ मैले। कमाउने र गुमाउने भन्दा टिक्ने र के भन्थे अब त्यो चाहिँ पोस्ट रविनजीको, हाम्रो महासचिवको, हाम्रो महासचिव त हुन् नि त, मेम्बर त हो, म त डाइरेक्ट मेम्बर क्या, म त डाइरेक्ट मेम्बर हो। त्यो म गएको अस्तिको एजिएम पनि गएको, तर भात खाएर डाइरेक्ट फिनिस, तर मिठो भात थियो, डाइरेक्ट फिनिस भएको हो होइन। मेरो अन्त बोलाइरहेको त मैले सिनेमालाई बोलाइरहेको त कहाँ त ल्याङ बसेर नि सिनेमा जाऊँ भन्ने मैले लागेर म तर म बिहान गएको हो, 9 o'clock म डाइरेक्ट पुगेँ। I stop here. ल एउटा कुरा थाहा छ, मेरो एउटा राम्रो बानी भनेको म टाइममा गएर अब I am speaking here as before as yesterday. म आफ्नो ठाउँमा सबै ठिकठाक ठिकठाक सबै भइसक्यो। अब मैले I can talk with you for next 1 hour perhaps. अहिले मेरो अरू अन्त त्यस्तो मन विचलित भइसकेको छैन। मन विचलित भयो भने त कुरा गर्न नपाउन पनि सक्नुहुन्छ, तर विचलित भइसकेको and then it's comfortable, it's okay, it's warm, pleasant home environment त्यस्तो भइरहेको। त्यो भएन भने विचलित हुन सक्छ। I can become विचलित, understand? What can anybody tell what विचलित means in English or American word?
Prakash sir, म भनिदिउँ।
I stop here. मन्त्री बदरले भन्ने हो यसमा अङ्ग्रेजी विचलितलाई अङ्ग्रेजी वर्ड भन्नु त मन्त्री बदर ल।
प्रकाश सर, डेजोलेट भन्दा हुन्छ।
आज गुड फ्राइडे त होइन।
त्यो विचलितलाई म भनौँ भनेर मन्त्री बदरले भन्यो। मन्त्री बदर भन्नुहोस् त, विचलितको अङ्ग्रेजी वर्ड भन्नुहोस् त। I stop here.
विचलित होइन, विचलित भनेको I have to think harder. Dishearten त होइन है।
I have to go through. Disenchantment पनि होइन, डिसइल्युजनमेन्ट पनि होइन। अझ फेल भयो क्या हो म। डिस्टर्ब भने त यो त नर्मल भयो, अलिकति ठ्याक्क भन्नुपर्छ क्या, डिस्टर्ब त नर्मल भयो। विचलित मैले कस्तो वर्डहरू बिर्सिरहेँ प्रकाश सर। विचलित
अनि तपाईँले चाहिँ ल्याङ्गेर होइन दिउँसो अङ्ग्रेजीमा चाहिँ म वर्ड चाहिँ मलाई थाहा छ, प्रकाश सरसँग कुरा गर्छु भने तपाईँले हो कि होइन भन्नुहोस्।
होइन, म होइन, म एकचोटि ट्राई गर्छु नि प्रकाश सर रिट्राइभ गर्न।
मन्त्री ब्रदर, तपाईँ अहिले मैले त भेटेकै मान्छे, मैले म तर by the way guys, मन्त्री brother is a genuine है, मैले भेटेकै मान्छे हो, मैले दुई तिन ताल भेटिसकेको मान्छे हो।
म एकचोटि रिट्राइभ गर्छु, म बोल्दिनँ एक मिनट होइन, एक मिनट ट्राई गर्छु म हेर्दिनँ।
यो चाहिँ यति अथेन्टिसिटी चाहिँ मैले मन्त्री ब्रदरलाई दिन्छु होइन, त्योभन्दा बढी केही पनि मलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन, केही पनि थाहा छैन। तर I have met him in person, not other fakes like you guys. When I meet some person I meet someone in person, or that means, you know what you call it. That means when we take some coffee together, or when we meet in face to face, or when we have Coca-Cola, these are different things.
Prakash sir विचलित भनेको कसरी हो? अङ्ग्रेजी नेपालीमा भन्दिनँ, विचलित कसरी हो?
तर when I मन्त्री बदरलाई यो मैले भेटेको छु, यहाँ भएको कतिजनाले भेटेको छु। म डाइरेक्ट भन्छु, माथिदेखि भन्छु। हेर्नुहोस् लक्ष्मीजी त यो क्लब आउनुभन्दा पहिले भेटे हो मैले लक्ष्मीजीलाई, लन्जीलाई भेटेको छैन, सोनिमजीलाई भेटेको छैन, क्षितिज इन ब्रदर भने युवराज ब्रदर उसलाई भेटेको छु, मन्जीलाई भेटेको छैन। डाइरेक्ट के आउँछ के आउँछ, invite speaker direct, okay okay invite speaker नि डाइरेक्ट आउनुहोस्, हान्नुहोस्, तपाईँ नै हान्नुहोस्, तपाईँ नै हान्नुहोस्, डाइरेक्ट
मैले त भेटेको छैन है Prakash दाई,
प्रकाश दाई सुत्नुहोस्, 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 हात दाई सुत्नुहोस्, प्रकाश दाई, प्रकाश दाई सुत्नुहोस्, दाई सुत्नुहोस्।
हान्नुहोस्। दलजी, ए welcome Dalji, के हो कुरो दलजी, तपाईँको ए एकदम खाँचो भइरहेको थियो दलजी, कुरो के हो, तपाईँ खाँचो भइरहेको थियो यहाँ, तपाईँ कोही दल भन्नु के हो कुरो के हो भन्नुहोस् डाइरेक्ट।
तपाईँ अब प्रकाश दाई तपाईँ सुत्नुहोस् है दाई, अब धेरै टाइम भइसक्यो, यत्रो अबेरसम्म बस्ने होइन। यो अलिकति बुढो मान्छेहरू अलिक छिटै सुत्नुपर्छ के प्रकाश दाई, बुढा मान्छेहरू अलिक छिटो सुत्नुपर्छ।
मेरो केही खाँचो छैन प्रकाश दाई, मेरो केही खाँचो छैन।
बुढा मान्छेहरू हल्लारे केटाहरू जस्तो हल्लाएर बस्ने होइन, टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ, बिहान उठ्ने नुहाउने यसो भजन कीर्तन यताउति पूजापाठ छैन। आएको छ आएको छ खालि सुतौँ, च्याप्प सुत्ने हो अब, च्याप्प सुत्ने।
ब्रदर कुरो के भने हामीले चाहिँ we have 8 hours work, 8 hours sleep, 8 hours pleasant.
कुरो के हो भन्दा बजारमा आफूले कोही न कोही स्टक 5% बढ्न नपाउँदै सल्टाउनेहरूले चाहिँ दिव्य ज्ञान बाँडेर बस्ने भन्ने कुरा हो, केही पनि होइन अरू।
त्यो तपाईँलाई थाहा होला, मलाई भन्दा तल धेरै थाहा हुनुपर्ने
एक्लै यार को बोलेको नबोलेको बाल छैन, यस्तो थालले पनि हुन्छ यार,
कुरो। त्यसपछि अब मेरो स्लिप टाइम, मैले if I sleep at 10,
प्रकाश profit Prakash sir के समस्या थाहा छ?
यस्तो तालले
आइफोन किनेछन् होइन,
I will get up
हुन्छ केटा यार।
iPhone 16 होइन, iPhone 16 बिग्रिन्छ भनेर होइन कहिले पनि नचलाउने कि आइफोन 16बाट club house
at 5. Okay, that means 10 to 12 means 3 hours,
ल
नचलाउने,
8 hours sleep is finished.
speaker Of गरेर बोल्या बोले
आइफोन
Finish.
हुनुहुन्छ कि
16 सकिन्छ भनेर होइन।
I have done my job. And if my job is at 9 o'clock, I'll go there 9 and I finish at
तपाईँ पनि म चाहिँ प्रकाश दाई झारहरू भनिदिनुहोस् न एकचोटि, अनि सुत्छु म यार।
4 or 5. That job is finished.
ओ Prakash दाई
So sleep is finished.
यस्तो हो कि प्रकाश दाईको आइफोन 7
And when rest time is yours, Prophet brother,
छ होइन, त्यो
सरले म्युट आफ्नो आफ्नो उयो गरेर बोल्या बोले हुनुहुन्छ कि आफ्नो स्पिकर अफ गरेर।
do whatever you want to do, whatever you want to understand,
बिग्रिन्छ
बाल छैन यार कसैको यस्तो तालले हुन्छ।
as long as you can do it in a decent way.
भनेर के क्लब हो।
Rest 8 hours is yours, Prophet brother.
Do whatever you want to do as long as you
दाइ HIDCL
बिग्रेको म
can do on your way.
Prakash दाइ उ बेला भनेको तपाईँलाई झुट लागे पनि अब भनेको चाहिँ सही हो।
I stop here. Finish.
HIDCL 420 बिचमा तिनवटा पोजिटिभ सर्किट र दाइ।
हाउक्रे नगरौँ न यार, यहाँ आएर HIDCL 430।
कसैले चाहिँ प्रभु 420 डिभिडेन्ड डिक्लेयर नगरेसम्म पुग्दैन भनेर सम्झाइदिनु डिभिडेन्ड डिक्लेयर गर्न दिनु, कस्तो डिभिडेन्ड डिक्लेयर गर्छ, 4% क्यास प्लस 3% बोनस भन्यो भने पुग्न पनि बेर लाग्यो, त्यो चाहिँ हुनसक्छ।
तपाईँहरूले पत्याउनु भएको थियो उ बेला, तपाईँहरूले पत्याउनु भएको थियो पुगेन होइन, उ बेला तपाईँहरूले पत्याउनु भएको थियो पुगेन। अब के बोल्नु हौ दाइ? भाइले पनि अपरेटरलाई त्यसरी नै सहयोग गरे हो। प्रकाश दाइ पुग्न पनि बेर लाउनु हो।
4% क्यास 3% बोनस सेयर भनिदियो भने हुनु पनि।
प्रकाश दाइ हो, प्रकाश दाइ एकचोटि भनौँ दाइ, पुग्न पनि बेर लाउन्न दाइ, एकचोटि भनौँ, एकचोटि भनौँ दाइ, एकचोटि भनौँ।
तर मलाई एक्ज्याक्ट फिगर थाहा छैन। हेर्नु, हाम्रो अशोकजीले भने, हाम्रो अशोकजी, हाम्रो अशोक, हाम्रो साथीभाइ, हाम्रो अशोकजीले भने त्यसले 2-3%को करेक्ट त उसलाई नि के, उनी म जस्तै पार्टी हो नि, उसलाई नि के कहाँ त्यो क्यालकुलेटर थिचेर बस्छ, उनी म जस्तै पार्टी हो नि, डाइरेक्ट के हामी डाइरेक्ट
एउटै पार्टीको होइन
मेरो अल्मुनाइ हो, अल्मुनाइ हो अशोकजी, मेरो अल्मुनाइ हो, मेरै अल्मुनाइ क्या डाइरेक्ट। तर 1-2 वर्षपछि कतिको त्यो पछि हाम्रो भेट भएर डाइरेक्ट ऊ भइसक्यो कि डाइरेक्ट
बुढा
पापा
ए बुढा
भइसक्यो।
पापा
कुरो चाहिँ के भने हेर्नुहोस् प्रभु ब्रदर, अब तपाईँले भन्नु पर्यो क्या, हेर्नुहोस्
ए बुढा
प्रकाश दाइ बोल्ने लक्ष्मी दाइ ल्याङ हान्छ नि प्रकाश दाइ यार।
यो हो त खास कुरो। अब you have to tell it Prabhu brother, I stop here.
Lakshmi दाईको पालो, लक्ष्मी दाई सुनौ यार, भएन यस्तो कसरी हुन्छ यसरी? यसरी त यो त तपाईँको क्लब हाउस होइन, यो त साँच्चीकै तपाईँको यो ठमेल र लेक्सातिरको पुरै यो क्लबहरू जस्तो भइसक्यो कि यार। यस्तो तालले कसरी हुन्छ यार? लन दाई अलिकति मिलाउनु पर्यो कि म्यानेज भएन तपाईँहरूको यहाँ।
सम्झी आउनु भएको छ, अब सम्झीले दिनु।
भएन, पापाले हिजो नखाएको देख्दाखेरि पापा चाहिँ नि अब सुध्रेको भने फेरि आज दिउँसोदेखि खाएर आएको फेरि के हो?
कुरो त्यो कुरो त्यसमा
यस्तो तालले हुन्छ। हिजो कस्तो फ्रेस बोल्दाखेरि,
कुरो फिनिस भयो।
अब यो सबै एक्टिभिटिजहरू हामीले कसरी भन्न सकिन्छ भने पोर्टफोलियो हिजो पनि ऱ्यापिडली बढेको, आज अलिकति स्पिड कम भएको
हिजो कस्तो फ्रेस होइन
बढेको बढेकै छ, बढ्ने नै हो।
बढेकै, अब भोलि पनि बढ्ने सम्भावना प्रबल, डाइरेक्ट फिनिस क्या। रमिताजी, I stop here.
भोलि पनि दिउँसो
के हो र पापा?
अब भोलि पनि पोर्टफोलियो बढ्ने सम्भव भनेपछि दिउँसोदेखि त हान्ने होला कि बिहानैदेखि जाने हो भोलि चाहिँ?
हानी हानी डाइरेक्ट फिनिस।
अहिले हान्ने हो है, हान्न चाहिँ।
मोबाइलसम्म हान्ने हो, फेकेहरूलाई हान्ने नै हो, गफै हाँक्ने हो 9-9 बजीसम्म। 9 बजेपछि तपाईँहरूले हेर्नुहोस्, भगवान् महादेव प्रकट भयो भन्यो भने पनि म प्रकट हुन नसक्ने सम्भावना धेरै हुन्छ।
यता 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 रौसी खाने यता यता।
कहिले कहिले चाहिँ खाना खाइसकेपछि एकछिन हाँकौँ त, यी बेकेहरू छ, एकछिन गफ हाँकौँ मजै आउँछ भनेर सोफामा बस्छ। तर I never talk with you guys like सोफामा म बेडमा सुतेर कहिल्यै पनि कुरा गर्दैन तपाईँहरूसँग। म सुन्छु, तर my best part is यी फेकेहरूले नि के गरेको सुनिरहेको हुन्छु, सुनिरहेको हुन्छु हेर्नुहोस् है।
ए भगवान दाजु यार, तपाईँ यता मात्रै खाने होइन कि उता तिर्ने काम पनि गर्नुहोस् के, नेट बिग्रिसकेछ।
तर फेकेहरूको अलिक के भन्छ त्यसलाई, ग्रे म्याटर अलिक कम कम जस्तो लाग्छ है मलाई। म यो चाहिँ भनिदिन्छु है, I am really sorry guys to
के अरूको ग्रे म्याटर कम रे हेर त।
कहाँ के के आयो, के के आयो, के के आयो, के के आयो यसमा त हेर्नु यहाँ के के आयो, के आयो।
दाइको आवाज चाहिँ आएको छैन जस्तो लाग्यो।
अनि कुरो चाहिँ के भने के भन्छन्, म नभए भने I don't prefer क्या। म सोफामा जुन बेलासम्म म I'm in standing position, I talk to you guys.
BK Shrestha कसरी चाहिँ नि गयो ल?
When I don't want to talk to you guys, please do not request me to come up.
BK Shrestha सुन्नुहोस्, त्यत्रो सम्पत्ति Everest bank बनाएर, त्यत्रो एभरेस्ट ब्याङ्क बनाएर गरेर पनि चाहिँ BK Shrestha कसरी गए पापा?
I don't want to come up after 9 or after 10.
सम्पत्ति लिएर जाने होइन, कति के चिज गरे?
10 पछि त तपाईँहरूसँग आइहाल्छु, तर I will not speak until 3.
मातेर जाने
That you already know. My prime time is from 6 to 9. Okay, understand guys.
This is my prime.
म यत्रो दिन हराएको थिएँ, प्रकाश दाईले मलाई चिन्नु नि चिन्नु होला।
Praveen brother, what is the time, Praveen brother?
Finish,
Or no,
Change त धेरै चेन्ज भयो त।
निक्ल्यो पापा भुसालै भएर निक्ल्यो यार।
Ramitaji, what is the time, Ramitaji? I stop here.
है है
direct finish.
तल कहाँ लानुपर्ने भयो पापालाई पनि यस्तो तालले हुन्छ।
दाइले I stop भन्छ, अहिले फेरि 30 सेकेन्ड पछि उठेर जबरजस्ती आउँछन्, मलाई थाहा छ। अब बोल्छन् उस्तै भन्ने कुरो यस्तो हो कि
के Praveen brother, Ramita, what is the issue, latest development? होइन रमिताजी भनेको हेर्नुहोस्, तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, उनी कुनै दिन कुनै पत्रिकाको सम्पादक थिए,
थिए थिए
प्रकाश दाइ, तर भएपछि के, भएपछि के, भएपछि के, त्यहाँतिर जाऊँ न यार पहिला।
आजको दिनको प्रिन्सिपल छन्। त्यो भने खासै मलाई त्यसले मिनिङ राख्दैन, त्यसले मिनिङ राख्दैन।
प्रिन्सिपल छन्, राख्दैन।
तर रमिताजी भने यसो साथीभाइ मिलेर जाम न त जाम, यसो जाम भन्यो भने उनी जहिले पनि
कालो अङ्गुर पनि किन्न सक्दैन।
कालो अङ्गुरको झुप्पा होइन,
तयार हुने मान्छे।
खोइ खोइ
हेर्नुहोस्,
कालो अङ्गुरको झुप्पा
खोइ, जहिले
तयार यस्तो
होइन, अब त
रेलीमै हुने, जहिले रेलीमै हुने,
बेलामा तयार हुनु।
होइन
लक्ष्मीको सम्धि रे के फेरि लक्ष्मी चाहिँ तयारै हुनुहुन्न।
यो के हो, के पारा हो यो? यो के पारा हो? जहिले रेलीमै, जहिले रेलीमै।
What is this Lakshmi,
ए बुढा,
बोटै आउने भइसक्यो यहाँ, बोटै आउने पैसा आइसक्यो एसियन लाइफबाट।
what is this? रमिताजी तयार हुन्छ, तपाईँकै सम्धि हुन् रमिताजी।
होइन, एसियन लाइफबाट कालो
I stop here.
अस्ति बोलेको कहाँ गयो
अङ्गुरको झालै आउँछ अहिले, झाल।
Either only Lakshmi or Ramitaji has to reply on it.
commitment, कहाँ गयो? Where is your commitment mister Pant?
Direct अब
त्यही मात्रै
अस्तिको कमिटमेन्ट कहाँ गयो?
प्रिन्सिपल भए पनि
होइन प्रकाश दाई, यहाँ हाम्रो
खोइ सर्वोत्तम कमिटमेन्ट खोइ, नाम सर्वोत्तम कमिटमेन्ट खोइ।
प्रिन्सिपल भए पनि अङ्गुर किनेनन्।
Raju साहबको कुरो भोइस चाहिँ सुने मैले, होइन? I mean Nepali,
recording हो प्रकाश दाई, रेकर्डिङ प्रकाश दाई, रेकर्डिङ हो, recording बजाएको recording Prakash दाई, recording हो प्रकाश दाई, recording Recording.
I don't know what Nepali means, neither I know what Lucifer means. I have never heard the word Lucifer or neither Nepali in my all the studies in this world.
तर कहिलेसम्म हिँड्ने हो? जिब्रोमा ज्याकेट पुऱ्याउने कहिले होला भन्नुहोस् यहाँ कुरो। jacket लाएर हिँड्ने चित्त बुझाउनु पर्यो यहाँ।
I stop here.
के को स्टप हुन्थ्यो, के को स्टप हुन्थ्यो दाइको, अझै
सर्वोत्तम 15% खोइ
खोइ प्रकाश दाई
स्टप यार अरे।
खर्च गर्ने
प्रिन्सिपल खोइ
खोइ, सर्वोत्तम 15% कहाँ गयो Prakash sir?
भन्नु पर्यो के what does Lucifer means and what does Nepali means?
सर्वोत्तम 15% खोइ।
These are the new words to my vocab.
यो त danger ठोक्यो यार नेपाललाई यार।
You have
पापा
नेपाली मिन्स हुरुरु।
यो त यार हाकाहाकी भन्न नसकेर यार,
what does Lucifer means, what does Nepali means?
कहाँ गए, कहाँ गए?
You have to explain that, Rajiv.
हाकाहाकी भन्न नसकेर घुमाइ फिराइदिए यार नेपाललाई।
पापा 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 सर्वोत्तम बढ्यो यहाँ।
तपाईँले जेठो बुढोको मैले धान खाएँ भात खाएँ भन्न पाउनुहुन्न।
होइन कुरा
You have to explain what does Lucifer means, what does Nepali means.
बडा क्षेत्र लगेर पिट्नु बडा क्षेत्र लगेर पिँड दिनुपर्ने भयो।
I stop here.
जेठो बुढो प्रकाश दाई, जेठो बुढो, जेठो बुढो, ए जेठो बुढो
छोडेन लक्ष्मी दाइ, एकछिन उक्साम।
प्रकाश दाई, जेठो बुढो, जेठो बुढो
आज हाम्रो माधवले हामीले एक वर्ष, 1.5 वर्ष, 2 वर्ष सुनेकै हो। बिहान बिहान कति मजा आउँथ्यो, सुन्नुहोस्, कति मजा आउँथ्यो लक्ष्मी।
पापा दर्शन।
बिहान बिहान आनन्दले हाम्रो राज्यले कति मिहिनेत गरेर त्यो समाचारहरू कलेक्सन गरेर गर्थे।
दाई
जन्नी जन्नी।
अहिले आजभोलि no I will not do it भन्छन्। पैसा तिर्ने बाबालाई पैसा तिरेर यो गर्नुहोस् भन्न मिल्थ्यो।
सबै
पैसा त उनले पैसा लिँदैनन्, फ्रीमै, फ्रीमै कि म जस्तै फ्रीमै सर्भिस दिने हुन्।
सबै घट्यो।
हेर्नु लक्ष्मी, होइन कति धेरै त भइरहेको छैन अहिले त, मेरो प्राइम टाइम चलिरहेको छ, हाने हुन्छ एकछिन गफ। कति बज्यो?
नेपाली दाई ढलानले के किने रे आज?
10। ए अहिले त मेरै प्राइम टाइम चलिरहेको छ, मैले हाँक्ने हो क्या।
आज पुरै यस्तो बेला पनि तपाईँ तारिफ गर्ने यार, मेरो पुरै आँखा।